उद्योगपति अरबपति खरबपतिले चाहिँ तिर्नु पर्दैन, यी सबै नेपाली जनताको फी गरिदिनु पर्यो। पहिला तिरेकोहरू पनि उल्टो दिनु पर्यो। प्रधानमन्त्री ओलीजीले चाहिँ 3 करोड जनताले छुट गर्नु पर्यो, होइन भने त्यो उठाउनै पर्छ। त्यो विद्युतको महसुल भुक्तानी चाहिँ पुरो भुक्तानी गर्नै पर्छ।
सबै पैसा छुट गर्न थाल्यो भने त सरकारले अनि कसरी चल्छ, देश कसरी चल्ला त? सबै कुरा
हो, त्यो त ओली प्रधानमन्त्री ओलीजीले कसरी चाहिँ अरबपतिले कसरी छुट गर्नु भएको? गरिबले चाहिँ लिने, अरबपतिले किन छुट गर्नु भएको? त्यो लिनै पर्छ कि सबैले छुट गर्नु पर्यो कि त्यो 22 अरब भुक्तानी पुरै हुनुपर्छ,
ओ मुरली, यता देखियो।
तपाईँहरू कुलमान घिसिङको जो सरकारले अहिले कुलमान घिसिङलाई हटाउने भनेर भनिरहेको छ, कुलमान घिसिङलाई हटाउनु हुन्न भनेर आन्दोलनमा आउनु भयो कि महसुल तिर्नुपर्छ भनेर आन्दोलन आउनुभयो?
शुल्क पुरै हुनुपर्छ। हजुर, उहाँलाई हटाउनु हुँदैन। एउटा देशको सुपुत्र, इमान्दारी अफिसर सुपुत्र, देशको सुपुत्र कुलमान सर जस्तो उहाँ इमान्दारी अफसर, बालेन सर जस्तो इमान्दारी अफसर, उहाँहरू जस्तो युवाहरूलाई चाहिँ हटाउनु मिल्दैन। इमान्दार देशको सुपुत्रलाई हटाउनु मिल्दैन भनेर हामी आएको। त्यहाँदेखि त्यो भुक्तानी पनि पुरो चुक्ता गर्नुपर्छ। त्यो त्यहाँ भुक्तानी त्यो उसले छुट पाउँदैन। कि छुट पायो भने नेपाली जनता 3 करोडले छुट पाउनुपर्छ कि त्यो हामीले नेपाली जनताले तिरेको भुक्तानीहरू त्यो फिर्ता गर्नुपर्छ, होइन? होइन भने त्यसले जसो तसो तिर्नै पर्छ, तिर्नै पर्छ त्यो उद्योगपतिहरू।
तपाईँहरूको आन्दोलन अब बङ्गलादेशको जस्तो हुन्छ कि अब केही दिनमा सकिन्छ?
अब यस्तो यो मानेर भनेदेखि प्रधानमन्त्रीजीलाई चाहिँ जनताले त्यो ठाउँमा पुऱ्याएको हो। जनताको पसिना खाएर उहाँहरू बस्नु भएको छ, प्रधानमन्त्री कुर्सीमा बस्नु भएको छ, मन्त्रीको कुर्सीमा बस्नु भएको छ। जनताले भोट हालेर, जनताले हामी जस्तो एउटा मजदुर जनता, एउटा तल्लो स्तरदेखिको सडकको पेटीमा बसेर व्यापारी गरेको जनतादेखिले ट्याक्स तिरेर जनताको पसिना खाएर उहाँहरू बसेको छ। जनताले त्यो ठाउँमा पुऱ्याएको छ। हामी जनताहरू यो अन्यायको विरुद्ध उठ्नु पर्यो, भ्रष्टाचारीको विरुद्ध उठ्नु पर्यो। भ्रष्टाचारीसँग मिलेर देश चलाउनु लाग्यो। देश मातृभूमिले बचाउनलाई हामी सबै उठ्नु पर्यो, एकजुट हुनु। नेपाली दाजुभाइ दिदीबहिनीहरू 3 करोड जनताहरू एकता हुनुपर्छ। यस्तो भ्रष्टाचारीहरूलाई अन्त्य गर्नलाई, लखट्नलाई अन्त्य हुनु।
अनि यो भ्रष्टाचारले भन्नुहुन्छ तपाईँहरू केपी शर्मा ओलीलाई अथवा ठुल्ठुला नेताहरूलाई सबैलाई तपाईँले भ्रष्टाचारी भन्नुहुन्छ, तर चुनावमा चाहिँ तपाईँहरू जस्ता जनताहरू, हामी जस्ता जनताहरू उहाँलाई जिताएर पठाउनुहुन्छ, कारण चाहिँ के हुन्छ?
अब हामीले त राम्रो काम गर्छ होला भनेर होइन, राम्रो काम गर्छ होला, गरोस् त, तिनीहरूको पालो पनि।
यत्रो वर्ष 30 वर्ष लगभग 40 वर्षसम्म उहाँले निरन्तर जितेर आउनु भएको छ।
हजुर,
त्यसरी चाहिँ तपाईँको चाहिँ भोट दिइराख्नु भएको
राम्रो गर्छ होला, राम्रो गर्छ होला भनेर चानस दिइरहेको छ होइन। अबदेखिको देशमा राजनीतिक कर्मी चाहिँ एकचोटि मात्रै प्रधानमन्त्री बन्ने, एकचोटि भन्दा प्रधानमन्त्री गर्नु नहुने। यो हाम्रो देशमा कति जाति छ नि, जनजाति कति जाति छ नि हाम्रो, कति देशमा जनजाति छ, जाति छ, त्यो जातिले एक एक पटक सबैले प्रधानमन्त्री पद खानै पर्छ, प्रधानमन्त्रीको कुर्सीमा बस्नै पर्छ। तपाईँहरू बस्नु मन लाग्दैन? बस्नु मन लाग्छ होइन। तपाईँको चुल्लो कारमा, तपाईँ गाडीमा तपाईँहरू पनि चढ्नु मन लाग्छ। त्यो चुल्लो गाडी कसको गाडीमा चढ्यो? हामी जनताको पसिनामा गाडीमा, पसिनाको गाडीमा चढिरहेको छ। त्यो कुर्सी कसको कुर्सीमा बसेको? त्यसको ओलीको बाउको कुर्सीमा बसेको होइन प्रधानमन्त्री पद त त्यसको ओलीको बाउको होइन, ओलीको आमाको दाइजो होइन, ओलीको बाउको आङ्स होइन। हामी जनताको 3 करोड जनताको पसिनामा बसिरहेछ यो प्रधानमन्त्री ओली। नेपालको प्रधानमन्त्रीदेखि मन्त्रीहरू, मन्त्री मण्डल अध्यक्ष सदस्य, यो के भन्छ मान्य गण्यहरू सबै 3 करोड जनताको पसिनाभित्र बसिरहेको छ।
खै तपाईँहरूको
3 करोड जनताको मा त्यो ऊहरू दासहरू हो तिनीहरू, दास, हामीले दास बनाइरहेको छ तिनीहरू।
आन्दोलनमा तपाईँहरूको आन्दोलनमा मान्छेहरू सबै भेटिँदैन। तपाईँहरूले भन्नुहुन्छ ठुला भ्रष्टाचारलाई कारवाही गर्ने, देश निकाला गर्ने, बङ्गलादेश
त्यो सुरुवात हो नि। तपाईँ त भर्खर 3 दिन त भयो आएको छ नि त, भर्खर यो 3 दिन भयो।
आजभन्दा 5-6 महिना अगाडि पनि तपाईँहरू यही मैदानमा
हामी यति भेला हुँदा हुँदा भयो यो सबैले जनचेतना दिन जनता इमान जनताले जाग्नु पर्यो नि, जगाउनु पर्यो। हामी गाउँ गाउँदेखि बस्ती बस्तीदेखि हाम्रो दाजुभाइ नेपाली दाजुभाइ 3 करोड जनता जाग्नु पर्यो। भ्रष्टाचारीले अन्त्य गर्नलाई, भ्रष्टाचारी नेताहरूले लखट्नको लागि हामी उठ्नु पर्यो, उठाउनु पर्यो, उठ्नु पर्यो। सुतेर हुँदैन, तेल थालमा तेल हालेर बसेर हुँदैन। देश मातृभूमिलाई बचाउनको लागि, बनाउनको लागि उठ्नु पर्यो।
तपाईँहरूलाई एउटा आरोप लागेको छ है, यो तपाईँहरू कुलमान समर्थकहरूको जो छ नि, कुलमान समर्थकहरूले चाहिँ एउटा होटलमा बसेर कुलमानसँग पैसा लगेर चाहिँ यो आन्दोलन गरेको भन्ने हल्ला छ।
इमान्दारी दाजुभाइ दिदीबहिनीहरू। हजुर,
तपाईँलाई के जानकारी छ विषयमा?
होइन, त्यो छैन, त्यो केही छैन।
कस्तो कुलमानको चाहिँ एक आपस इतिहास थाहा छैन, कुलमान भेटेकै छैन। आखिर कुरा त कुलमानै भेटेको छैन।
तपाईँहरूको नेताहरूले
कुलमानै भेटेको छैन। को नेता यहाँ? नेता त कोही छैन। तपाईँ हामी जस्तै हो, तपाईँ जस्तै हो, म पनि म तपाईँसँग भेटेछ अहिले भर्खर होइन, त्यस्तै हो। तपाईँहरूसँग भेटे अहिले भर्खर होइन।
एउटा अर्को प्रश्न कुनै पनि राज्यको निकाय हुन्छ नि, नेपाल सरकार मातहतमा कुनै पनि निकायहरू हुन्छ नि, उनलाई निर्देश गर्न पाइयो, कारवाही गर्न पाइयो, सडक गर्न पाइयो।
हजुर हजुर हजुर।
बालेनलाई गाली गर्ने बित्तिकै, कुलमानलाई गाली गर्ने बित्तिकै तपाईँले के
अब कुलमान जस्तो बालेन जस्तो इमान्दारी मेयर, काठमाडौँको इमान्दारी मेयर, यस्तो राम्रो कार बनाउने मेयरले जसले त गाउँ गाउँमा लानुपर्छ कार।
बालेनको पनि त छ नि त खासमा राज्यको मूल्यहरू,
अब यो त अब
हजारौँ गरिरहेका छन्। एकदम गरिब मात्रै विश्वास गर्दै गर्नुभएको छ। किन बालेनलाई कुलमान घिसिङलाई उनको पनि किन गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने
यसको विकास गर्ने सुपुत्र हो, यसको धरती माताको सुपुत्र बालेन जस्तोलाई यो देशको सुपुत्र धरती माताको सुपुत्र बालेन जस्तोलाई यो देशमा सबैले सपोर्ट गर्नुपर्छ। सबैले उहाँले हाइसेमा होस्टेमा हाइसे गर्नलाई आउने सबैजना दिएको दिनुपर्छ। उहाँमाथि उहाँको विरुद्ध कसैले केही नगर्नुहोस्, नगरोस्, यो देश बनाउनु सकोस्। उहाँ जस्तो बालेन जस्तो लाखौँ हजारौँ हाम्रो देशको युवाहरू निस्कोस्, हामी उहाँहरूलाई पनि यत्तिकै हामी समर्थन दिन्छौँ, उहाँलाई पनि यत्तिकै सपोर्ट गर्छौँ। हाम्रो इमान्दारी कर्मचारीमाथि कसैले यस्तो दुःख र यस्तो नपरोस् होइन, सबैले सपोर्ट दिन्छ। हामी इमान्दारी कर्मचारी कुनै कार्यालयबाट ननिकालोस्, भ्रष्टाचारीलाई निकालोस्, इमान्दारी कर्मचारीले कसैले ननिकालोस्। यो देश जब 3 करोड सरकारी कार्यालयहरू सबै नेपाली 3 करोड जनताको पसिनाले बनाएको हो। 3 करोड जनताको पसिना खुवाएर उहाँहरूले तलब राखेको छ। पुलिसदेखि, पुलिस प्रशासनदेखि आर्मीसम्मलाई हाम्रो 3 करोड जनताको पसिनाले खुवाइरहेको छ। पसिनाले घर उहाँको क्वार्टर बनाइरहेको छ, उहाँको के क्वार्टरहरू अफिसहरू बनाएर राखेको छ। तपाईँहरू आर्मी कहाँ जानु पनि तपाईँहरू नडराउनु, पुलिस कहाँ जानु पनि नडराउनु, मन्त्रालयभित्र पनि जानलाई तपाईँहरू नडराउनु, किनकि हामी सबै हामी पसिनाले बनेको मन्त्रालय हो। यो सिंहदरबार पनि तपाईँ हामी यो देशको 3 करोड जनताको पसिनाले बनाएको त्यो सिंहदरबार हो। हामी सर्वसाधारणलाई त्यहाँ छिर्नु नदिने, उनीहरूको चाहिँ पार्टीले उनीहरूको पार्टीलाई मात्रै छिर्नु दिने, उनीहरूको सन्तानलाई मात्रै छिर्नु दिने, उनीहरूको दललाई मात्रै छिर्न दिने, उसले दललाई मात्रै पोसाउने, गरिब चाहिँ त्यो सिंहदरबारको गेटभन्दा भित्रै जान नपाउने। यो अति भयो।
भोलि अब आन्दोलन चल्छ, बङ्गलादेश जस्तै आगो लाग्छ, बाङ्गलादेश।
हुन्छ, भोलि आन्दोलन बङ्गलादेशको राष्ट्रपति के भन्छ प्रधानमन्त्रीको घरभित्र पुगेर के के गर्नु दिनुभयो होला नि होइन,